你别笑。
Kathmandu Sundhara को एउटा माइलस्टोन क्लबको लागि रिसेप्सनमा बोयज चाहियो है। रिसेप्सनमा बोयज, राम्रो इङ्ग्लिस भएको कोही छ? राम्रो इङ्ग्लिस भएको कोही छ? ल, ठमेलको एउटा माइलस्टोन क्लबको लागि चाहिँ, र अर्को पनि चाहिएको छ है बौद्धमा लेडी वेटर चाहिएको छ लाफिङ सेन्टरको लागि। बौद्धको लाफिङ सेन्टर कहाँ छ? ल ल खोजेर जानुहोस् ल। होइन भने अब अघि पनि भनिहालेँ, एउटा ठमेलको माइलस्टोन क्लबको लागि रिसेप्सनमा बोयज चाहिरहेछ, बोयज। ल बोयजको लागि अफर, इङ्ग्लिस राम्रो चाहियो। ल वेटर पनि चाहियो, वेटरको लागि पनि इङ्ग्लिस राम्रो चाहियो, तर डिसवासरको लागि चाहिँ इङ्ग्लिस चाहिँदैन है। ल ठमेलको किनकि टुरिस्ट एरिया हो, इङ्ग्लिस राम्रो चाहिन्छ। त्यो भएको हुनाले ल त्यो ल त यदि डाइरेक्ट जानुहुन्छ भने पनि डाइरेक्ट जानुहोस्, होइन भने मेरो सम्पर्क मेरो थ्रुबाट जाने हो भने ल भटाभट आउनुहोस्। Valley teacher and job centre, Putul Sadak Chowk, Kathmandu, Bharat Tiwari. पछाडि ब्याकग्राउन्डमा देखिरहेको छ नि तपाईँलाई के छ, यो देखिरहेको छ, यो उल्टो देखिरहेको छ, सुल्टो देखिरहेको छ। यो हो मेरो location, Valley Teacher and Job Centre, Putul Sadak Chowk, Kathmandu. र भट्टाभट म तपाईँलाई भनिदिन्छु कुन कुन भ्याकेन्सी छ त भन्दाखेरि, ल है कुन कुन भ्याकेन्सी छ ल हामीसँग अहिले तत्कालको लागि भन्दाखेरि अब कहाँ कहाँ चाहिरहेछ। कुमारी के कुमारी हल अफिस, यो बोइज होस्टेलको लागि चाहिरहेछ, लेडिज स्टाफ चाहिरहेछ, लेडिज यो खाना बनाउने लेडिज स्टाफ चाहिरहेछ है बोइज होस्टेलको लागि। कहाँ? कमल पोखरीको, नक्साल कमल पोखरी। त्यसपछि मेडिकलको स्टाफ चाहिरहेछ महाराजगञ्जमा। अब यो ठ्याक्कै मेडिकलको नाम चाहिँ यहाँ रहन्छ, तर कन्ट्याक्ट नम्बर चाहिँ मसित छ है। कन्ट्याक्ट नम्बर मेडिकलको कन्ट्याक्ट नम्बर छ। फोटो स्टुडियोमा पनि चाहिरहेछ स्टाफ। अब बिएनबी खाजाघर ढुङ्गेधारा, ल मैले नाम भनिदिइहालेँ, मैले गाली खान सक्छु फेरि नाम भनिदिइहालेँ मैले, फेरि उताबाट नाम नभन्दा तपाईँले मलाई गाली गर्नुहुन्छ, नाम भन्न नाम भन्नुहुन्छ मलाई होइन। अब नाम नभनेपछि नाम भन्यो भने उताबाट मलाई गाली खान्छु, नाम किन भनेपछि डाइरेक्ट भनेर गाली खान्छु। त्यो भएको हुनाले तपाईँहरूले समस्या बुझिदिनु पऱ्यो। ढुङ्गेधाराको बिएनबी खाजाघरमा अनि त्यहाँ चाहिँ के चाहिरहेछ भने कुक चाहिरहेछ, कुक स्पेसल कुक चाहिरहेछ। त्यसपछि अब एउटा यो बागबजार एरियाको पुतली सडकको एरियाको धेरै होस्टेलमा स्टाफ चाहिरहेछ, ल कोही हुनुहुन्छ भने ल। त्यसपछि अरू चाहिँ मैले तपाईँहरूलाई फटाफट भनिदिइहाल्छु है, फटाफट भनिदिइहाल्छु, यस भिडियो धेरै लामो हुन्छ। अनि मेरो अफिस चाहिँ तपाईँ अफिसमै आएर बुझ्न चाहनुहुन्छ भने म Valley Teacher and Job Centre, Putul Sadak Chowk, Kathmandu, Bharat Tiwari, ल आउनुहोस्। र अफिस आएपछि सर्भिस चार्ज लागिहाल्छ नि भन्नुहुन्छ, त के के लागिहाल्छ, अगाडि केही पनि पेमेन्ट लाग्दैन, अगाडि केही पनि पेमेन्ट लाग्दैन। अफिसमा आउनु पऱ्यो, डकुमेन्ट लिएर आउनु पऱ्यो। र स्यालेरीबाट चाहिँ 25% सर्भिस चार्ज चाहिँ म लिन्छु है। फेरि मेरो थ्रुबाट आएपछि म फर्स्ट स्यालेरीबाट 25% सर्भिस चार्ज, 25% मात्रै हो, अरूले कति लिन्छ थाहै होला सबैलाई काठमाडौँमा, अरूले झन् त्योमा 40-50% लिन्छ फर्स्ट स्यालेरीको। र त्यसपछि जोरपाटी अरू कहाँ कहाँ छ? तेरिका। अनि बौद्ध नयाँबस्तीको अघि मैले भने, ए बौद्ध नयाँबस्तीमा एउटा चाहिँ इन्जिनियरिङ पढेको कोही छ भने ल बौद्ध नयाँबस्ती काठमाडौँको लागि चाहियो, ग्राफिक डिजाइनर चाहियो ल। त्यसमा चाहिँ के सिभिल इन्जिनियरिङ पढेको कोही छ भने पनि ल त्यसमा ग्राफिक डिजाइन प्लस अब फिल्डमा जानुपर्ने त ल त्यो छँदैछ। र स्यालेरीको टेन्सन छैन, अलिकति हल्का एक्सपिरियन्स छ भने झनै राम्रो, नत्र स्टार्टिङमा लो स्यालेरीबाट काम गर्छु भन्नुहुन्छ भने ल तपाईँ तुरुन्तै आउनुहोस् ल, मेरो सम्पर्कमा आउनुहोस्। अब त्यहाँको अफिसको नामै भनिदिउँ कि के गरिदिउँ म तपाईँलाई भनिदिउँ भने पनि अब उनीहरूलाई समस्या हुन्छ, मलाई पनि समस्या हुन्छ होइन। अब अनि उनीहरूलाई फेरि एकजना पुग्नुपर्ने ठाउँमा 10 जनाले कन्ट्याक्ट गरिदिन्छ र समस्या हुन्छ। त्यो मलाई चाहिँ समस्या के छ, अब डाइरेक्ट मेरो थ्रुबाट आउनुहोस् न, मेरो थ्रुबाट आउनुहोस्। Valley Teacher and Job Centre, Putul Chowk, Kathmandu, Bharat Tiwari. ल अब मलाई नभए यो जहाँबाट जुन यो सञ्जालबाट हेरिराख्नु भएको छ त्यसमा मलाई म्यासेजमा गर्नुहोस् होला।
अनि र भक्तपुरको लागि बारटेन्डर चाहिरहेको छ, एटलान्टिक हो कि के हो यो, एटलान्टिक the एटलान्टिकमा ल भक्तपुरको लागि बारटेन्डर चाहियो। ल एटलान्टिक सर्च गर्नुहोस् गुगलमा, भ्याट्टै गइहाल्नुहोस्। ल अब फेरि 10 जना एकजना जानुहोस्, फेरि 10 जना जानु भने मैले गाली खान्छु फेरि होइन। त्यसपछि जोरपाटीको एउटा कोहिनुर मेटल वर्कसपमा चाहिँ एकदम साधारण मिस्त्री चाहियो। ल साधारण मिस्त्री, नपढेको मान्छेको लागि पनि जब छ। ल सिस्टर चाहियो। सिस्टर कहाँ चाहियो? अब यो मेरो अफिस त टिचरको लागि स्पेसल हो, भ्याली टिचर एन्ड जब सेन्टर पुतली सडक काठमाडौँ। र अब सिस्टरको जब पनि ल म ल कोही हेल्परको ल जब गर्न चाहने, म पढे कम पढाइ छ भन्नुहुन्छ र चाबेलको एउटा स्कुलको नाम भन्ने म फेरि उनीहरूलाई स्कुलले मलाई गाली गर्छ, फेरि मलाई गाली गर्छ। त्यही भएर सकेसम्म तपाईँ अफिसमै आउनुहोस्, बरु म सेक्रेट पठाइदिन्छु, एकजनालाई पठाइदिन्छु, पाँचजनालाई पठाएर के गर्नु, पाँचजना त्यहाँ जानुभयो भने भोलि त उनीहरूलाई समस्या भयो, मलाई पनि समस्या भयो नि त। त्यही भएको हुनाले सेक्रेट अफिसमा आउनुहोस्, पुतली सडक चोक काठमाडौँमा आउनुहोस्। चाबेलको एउटा स्कुलमा चाहिँ ऊ चाहियो, हेल्पर चाहियो, सिस्टर चाहियो। र बालाजुमा चाहिँ अलिक ढिला भइसक्यो है, बालाजुमा अस्ति नै पठाइदिनु भनेको आजसम्म हिजोसम्म पनि गएको रहेछ। ल तपाईँलाई भोलि पठाइदिन्छु, ल जो छिटो आउँछ त्यसलाई पठाइदिन्छु। र अर्को बालुवाखानीको एउटा आल्मुनियम वर्कसपमा चाहिँ नाम भनिदिउँ कि नभनिदिउँ, ल भनिदिएँ, ल युनाइटेड आल्मुनियम, ल बालुवाखानीको, ल त्यहाँ चाहिँ स्टाफ चाहियो, हेल्पर चाहिएको छ। ल एक्सपिरियन्स भयो भने राम्रो। र मिडिया लाइनको लागि दुईवटा स्टाफ चाहिएको छ, दुईवटा स्टाफ, एउटा अनामनगरको लागि, एउटा काठमाडौँ शाखाको लागि। पश्चिमको एउटा मिडिया हाउस हो, त्यसको चाहिँ काठमाडौँ शाखाको लागि चाहिएको छ र एउटा अनामनगरको एउटा पत्रिकाको लागि चाहिँ चाहिएको छ। ल नाविकल पत्रिका, ल एउटा स्टाफ चाहिएको छ, अलिकति बाइक लाइसेन्स भएको, अलिकति बाइक चलाउन सक्ने काठमाडौँमा, त्यस्तो खालको स्टाफ चाहियो। शङ्खसभा गेस्ट हाउसको लागि अलि ढिला भयो, ल अस्तिको कल आएको हो र होइन भने म तपाईँलाई बुझेर पठाइदिन्छु, अफिसमा आउनुहोस्। म शङ्खसभा गेस्ट हाउस सिनामङ्गल काठमाडौँको लागि चाहिँ हेल्परमा चाहिरहेको छ। अनि यो के हो, एउटा कुरा भन्नु बिर्सेँ। ल काठमाडौँ न्यु रोडको एरियाको लागि चाहिँ र इन्द्रचोक एरियाको लागि चाहिँ सेल्स गर्ल्समा स्टाफहरू चाहिएको छ। अलिकति मार्केटिङ गर्न सक्ने, अलिकति चट्ट अनि ल मार्केटिङ गर्न सक्ने खालको सेल्स गर्ल्समा स्टाफ चाहियो, लेडिज स्टाफ चाहियो। ल अब नाम भनिदिनु हुन्थ्यो, त्यो अलि उसले चाहिँ मलाई अलिकति नाम दिएको छैन है, नाम दिएको छैन, नम्बर मात्रै छ मसित, नाम दियो भने नाम भन्छ भनेर होला होइन, नत्र तपाईँहरूलाई नामै भनिदिन्थेँ मैले होइन। अब नाम भन्दा पनि समस्या छ, उनीहरूलाई समस्या छ, नाम नभन्दा तपाईँहरूलाई समस्या छ, मलाई गाली गर्नुहुन्छ। त्यही भएर अब साडी कहाँनिर भन्दा मक्खन गल्ली भनेको छ, इन्द्रचोक काठमाडौँ, मक्खन गल्ली न्यु रोडतिर। अनि त्यहाँ चाहिँ बिजी बर्गर अरे, त्यसको नजिक नजिक एउटा साडी पसल छ, त्यहाँ हो। ल खोज्दै आफै जानुहुन्छ भने जानुहोस्, नत्र भने म तपाईँ अफिस आउनुहोस्, म कन्ट्याक्ट नम्बर दिन्छु। अब यसमा कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् भन्नुहुन्छ भने त त्यो त अलि ओभरै हुन्छ फेरि है, ओभरै चाहिँ नगरौँ होला। र यो एउटा न्यु रोड नजिकको एउटा फेन्सी रेडिमेड पसलको लागि चाहिँ अलिकति हल्का टिकटक बनाउने, अलिकति चट्ट गराउने र सेल्स गरिदिने, अलि ल टट्ट म खतरा सेल्स गरिदिन्छु भन्ने मान्छे कोही छ भने, लेडिज छ भने ल ट्याक ट्याक सम्पर्क गर्नुहोस् है। र म न्यु रोडमै भन्दाखेरि मलाई याद आयो, अर्को चाहिँ डेलिभरी बोय पनि चाहिरहेको छ। ल अर्को डेलिभरी बोय बाइक लाइसेन्स भएको र बाइक पनि भएको भए अझै राम्रो। ल डेलिभरी बोय चाहिरहेको छ। र अर्को चाहिँ गहना पसल, गहना पसल नामै गहना स्टोर, ल नामै गहना स्टोर, गुगल म्यापमा सर्च गर्नुहोस्। ल गहना स्टोर भनेर कहाँ छ भने बानेश्वर डिल्ली बजार एरियामा छ। अब फेरि मलाई उनीहरूले गाली गर्न सक्छन्, डाइरेक्ट नाम भनेर जस्तो अहिले भनेर मलाई गाली गर्न सक्छन्। त्यो भएको हुनाले तपाईँहरू अझ अफिसमा आएर गर्दाखेरि राम्रो। मैले भनिहालेँ, अफिसमा आउनुहुन्छ भने अगाडि केही पनि पेमेन्ट लाग्दैन, फर्म चार्ज यता दुनियाँभरि केही पनि लाग्दैन। अब र फर्स्ट स्यालेरीबाट चाहिँ 25% चाहिँ मैले लिन्छु है। फेरि अरूले कति पर्सेन्ट 40-50% लिन्छ, तर मैले 25% लिन्छु। भरे तिहार भ्याली टिचर एन्ड जब सेन्टर पुतली सडक टिचरको लागि चाहिँ स्पेसल छँदैछ काठमाडौँमा। मैले मेरो अफिस स्पेसल हो, भ्याली टिचर एन्ड जब सेन्टर पुतली सडक चोक कन्ट्याक्ट, र अरू जबको लागि चाहिँ छँदैछ। हस्, नमस्कार।